बाह्र चाहिँ तिम्रै ताकु शाश्वत
नमस्कार।
उता महिलाहरू।
आज काठमाडौँमा गत 15 गते आन्दोलन र आन्दोलनकारीको नाउँमा र सुरक्षा प्रदान गर्ने राज्यले पनि जुन एउटा कमजोरी गर्यो र एउटा बर्बरतापूर्ण भनौँ निन्दनीय घटना भयो। एभेन्युज टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजकको आगोमा एक किसिमले जलाएर हत्या गरिएको छ। नेपाल पत्रकार महासङ्घको यो ठहर हो र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको देशव्यापी घोषणा भएको आन्दोलन अन्तर्गत हामी शाखाहरू पनि त्यसलाई अङ्गीकार गर्दै आन्दोलनमा छौँ। आज संजोगवश स्वर्गीय पत्रकार रजकको 13औं पुण्यतिथि पनि हो र संजोगले भनौँ हाम्रो यो मध्य प्रदेशको प्रादेशिक राजधानी जनकपुर धाममा हामी बिचमा तिनै तह धनुषा, त्यसपछि मध्य प्रदेश समिति र केन्द्रीय समिति तिनै तहको पदाधिकारी र सदस्य हामी एकजुट भएका छौँ। सर्वप्रथम उहाँको यो श्रद्धाञ्जली सभा र श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु र यो श्रद्धाञ्जली सभाको अध्यक्षता गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ मध्य प्रदेश कार्य समितिका अध्यक्ष आदरणीय श्री श्याम बन्जारा दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी बिचमा अहिले नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिका कार्यवाहक अध्यक्ष र भनौँ वरिष्ठ उपाध्यक्ष आदरणीय दाई दीपक आचार्यजी हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र केन्द्रीय समितिका लेखा समिति संयोजक केसी लामिछाने दाई, त्यस केन्द्रीय समितिका आदरणीय सचिवज्यू, त्यसैगरी मध्य प्रदेशका सम्पूर्ण पदाधिकारी एवं सदस्य, केन्द्रीय सदस्य राजेश कर्ण सर सहित धनुषा हाम्रो कार्य समितिका पदाधिकारी र सदस्य साथीहरू, त्यसैगरी सम्पूर्ण अग्रज वरिष्ठ पत्रकार Ram Bharat sir, BM Khanal sir सहित सम्पूर्ण अग्रज पत्रकारहरू र सहकर्मी साथीहरू सम्पूर्णमा यो हाम्रो छोटो समयको आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्वर्गीय पत्रकारप्रतिको अपनत्व र जुन यहाँहरूको एउटा ऊ छ आन्दोलनप्रतिको एकबद्धता छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै आजको श्रद्धाञ्जली सभामा आफ्नो छोटो माफ गर्नुहोला मौन धारण हामी 1 मिनट गर्छौँ र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। यहाँहरूलाई सम्पूर्णलाई मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। जसरी भइरहेको छ हामी पनि आन्दोलनको लागि अगाडि बढ्नुपर्छ भन्ने धनुषा शाखाको आग्रह छ र अब यो श्रद्धाञ्जली सभालाई आफ्नो मन्तव्यसहित समापन गरिदिन हुनका लागि मध्य प्रदेशका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध।